नमस्ते, मेरो नाम जीवन उप्रेती। म चाहिँ कृषि प्रशिक्षकको रूपमा कार्यरत छु। मैले चाहिँ कृषिसँग सम्बन्धित कृषि शिक्षा अनि कृषि प्रसार अनि त्यस पछाडि नेपालमा समग्र रूपमा हुने कृषिहरू सम्बन्धी को विषयहरूमा चाहिँ बेला बेलामा भिडियोहरू बनाएर फुर्सदको समयमा चाहिँ अपलोडहरू गरिरहेको हुन्छु। तपाईँहरूलाई मन पर्यो भने चाहिँ तपाईँहरूले सब्सक्राइबहरू गरेर चाहिँ सहयोग गरिदिनु भयो भने मलाई अझ अन्य भिडियोहरू पनि बनाउनलाई उत्साह मिल्छ। हस्, अहिले चाहिँ लकडाउनको समयमा गाउँमा घरमा आएर बस्दाखेरि चाहिँ विभिन्न कुराहरू सुनियो। जस्तो चाहिँ सामान्य कुराहरू पनि अलिकति बिल्कुलै नयाँ किसिमले लिनुभएको किसानहरूले त्यस्तो कुराहरू चाहिँ सुने। त्यही भएर चाहिँ मैले आजको यस भिडियोमा चाहिँ कृषि फर्म दर्ता प्रक्रियाहरू सम्बन्धी चाहिँ केही कुराहरू जानकारी दिने कोसिस गर्नेछु। जस्तै गाउँहरूमा हिँड्दै जाँदा चाहिँ कृषिसँग सम्बन्धित भएको कारणले विभिन्न किसानहरूले जो चाहिँ खेतमा मरिमरि काम गर्नुहुन्छ उहाँहरूले चाहिँ जस्तै अब हामी त काम गर्छौँ, कृषि गर्छौँ, तर हामीलाई चाहिँ जस्तै अब फलानु फलानुलाई मात्रै गाउँपालिकाहरूले कृषि अनुदान दिन्छ, अनि ट्र्याक्टर पनि उसैलाई दिन्छ, मल पनि उसैलाई दिन्छ, सहकारीहरूले, हामीले चाहिँ केही पनि पाउँदैन, अनि हामी चाहिँ साँच्चीकै किसान भनेर भन्छौँ, जसले चाहिँ धेरै खेतीपाती पनि गरेको हुँदैन तर उसले चाहिँ अनुदान पाइरहेको हुन्छ, किन हो हामीलाई चाहिँ मान्छे हेरेर व्यवहार गरिएको हुन्छ, हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ सुनाउनु भयो। अनि त्यस पछाडि मेरो पहिलो प्रश्न चाहिँ उहाँहरूसँग के थियो भने के अनि तपाईँले पनि उहाँहरूले जस्तै आफ्नो व्यवसाय दर्ता गर्नुभएको छ, कृषि व्यवसायहरू दर्ता गर्नुभएको छ, तपाईँको आफ्नो प्यान नम्बर छ, तपाईँको फर्मको नाम छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूको एन्सर चाहिँ अह छैन, गरेको छैन, हामीलाई थाहै छैन के गर्ने कसो गर्ने, अब ऊ त बाठो छ उसले त गर्छ, त्यस्तो त्यस्तो कुराहरू सुनाउनु भएको थियो। त्यही भएर चाहिँ मैले अब धेरै साथीहरूलाई चाहिँ यो कुरा कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यही भएर चाहिँ म कृषि व्यवसाय गाउँपालिकामा अथवा नगरपालिकाहरूमा कसरी दर्ता हुन्छ भन्ने कुराहरू चाहिँ यस भिडियो मार्फत जानकारी गराउने कोसिस गर्नेछु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। सबभन्दा पहिला चाहिँ सङ्घीयता आइसके पछाडि अहिले अब नेपालमा 753वटा स्थानीय तहहरू छ। हरेक स्थानीय तहहरूमा चाहिँ कृषि तथा पशु विकास शाखा भनेर स्थापना भएको छ। त्यस शाखाले चाहिँ विभिन्न कामहरू गर्छ। त्यसमध्येमा अहिले चाहिँ गाउँ अथवा ग्रामीण क्षेत्र, सहरी क्षेत्र जहाँ पनि सानो व्यवसाय अथवा व्यावसायिक कृषि तथा पशुपक्षी व्यवसायहरूको चाहिँ दर्ता, नियमन, नवीकरणहरू गर्ने काम पनि गरेको हुन्छ। त्यसले चाहिँ के फाइदा गर्छ भने जस्तै बिमाहरू गराउनको लागि अनि गाउँपालिका, नगरपालिका अथवा प्रदेश अनि त्यसपछि कृषि ज्ञान केन्द्र उहाँ उतातिरबाट आउने सबै अनुदानहरूको लागि चाहिँ त्यस दर्ता नभइकन चाहिँ अन्य प्रोसेसहरू सुरु हुँदैन। जुन कुराहरू चाहिँ किसानहरूले सुरुमै त्यस्तो दर्ताहरू चाहिँ गर्नुभएको हुँदैन, तर उहाँहरू चाहिँ अनुदान हामीले चाहिँ पाएनौँ भन्ने किसिमले बसिरहनु भएको हुन्छ। त्यही भएर यस जानकारीमा चाहिँ त्यति ठुलो प्रोसेस पनि छैन कृषि फर्म दर्ता गर्नको लागि। सामान्य किसानहरूले पनि एक दिनको समय दिएर त्यो चिजहरू चाहिँ गराउन सक्नुहुन्छ र आफूले कुनै पनि अनुदानका कुराहरू अथवा निवेदनहरू दिनको लागि योग्य बन्नको लागि आफू चाहिँ योग्य हुनको लागि चाहिँ सक्नुहुन्छ। हो, त्यस्तो गर्नलाई चाहिँ अब के के कागजपत्र चाहिन्छ, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ म जानकारी गराउने कोसिस गर्नेछु। दर्ता प्रक्रियाको लागि चाहिँ गाउँपालिकाले अथवा गाउँपालिकाको कृषि शाखाले अथवा नगरपालिकाको कृषि शाखाले चाहिँ आफ्नै किसिमको एउटा कार्यविधि बनाएको हुन्छ। तैपनि मोटामोटी रूपमा चाहिँ एकदम बेसिक रिक्वायरमेन्ट्स, एकदम न्यूनतम आधारभूत मापदण्डहरू चाहिँ के के हुन्छ, म त्यो कुराहरूलाई चाहिँ बढी फोकस गरेर अब भन्दैछु। सबैभन्दा पहिला चाहिँ यदि कुनै किसानले खेतीपाती गर्दै आउनु भइरहेको छ अथवा कुनै व्यवसाय गरिराख्नु भएको छ, अब त्यसलाई चाहिँ दर्तामा लैजान पर्यो भन्ने बित्तिकै त्यहाँनिर चाहिँ एउटा त्यो फार्मको वर्गीकरण हुन्छ। त्यो व्यवसाय चाहिँ सानो व्यवसाय हो कि मझौला किसिमको व्यवसाय हो कि अलिकति व्यावसायिक किसिमको व्यवसाय हो। जस्तै अब सानो भन्दाखेरि चाहिँ 1 लाखदेखि 5 लाखसम्म पुँजी भएको व्यवसायहरू, अनि त्यस पछाडि फेरि 5देखि 10 लाखसम्म जति भएकोलाई चाहिँ मझौला किसिमको कृषि व्यवसाय, र त्यो 10 लाखभन्दा माथि भएपछि चाहिँ व्यावसायिक कृषि व्यवसाय भन्ने किसिमले चाहिँ जनरल्ली त्यस्तो वर्गीकरण गरिएको हुन्छ।
अनि फेरि त्यसपछि चाहिँ यस्तो फारमहरू अब दर्ता गर्नभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला आफू चाहिँ के नामबाट त्यस फारम अथवा त्यस कृषि व्यवसायहरूलाई दर्ता गर्ने हो त्यो कुरा चाहिँ पहिला सुरुमा आफू एउटा निर्गोल हुनुपर्छ अथवा त्यसमा चाहिँ आफू कन्फिडेन्ट हुनुपर्दछ। अनि त्यस पछाडि चाहिँ अब त्यो फारमको एउटा वर्गीकरण हुन्छ, त्यो चाहिँ लैङ्गिक आधारमा चाहिँ त्यो महिला कृषि फारम हो कि पुरुष कृषि फारम हो। अनि क्षेत्रगत आधारमा चाहिँ जस्तै खाद्यान्न बाली उत्पादन कृषि फारम हो कि मौरी पालन व्यवसायको फारम हो कि रेशम खेतीको फारम हो कि तरकारी फलफुलहरूको नर्सरी व्यवसायको फारम हो कि अथवा एकीकृत कृषि तथा पशुपक्षी फारम हो कि त्यस्तो कुराहरूमा अथवा बिउ उत्पादन फारम हो कि यस्तो चिजहरूमा पनि त्यसलाई वर्गीकरण गरिएको हुन्छ। त्यो कुरा चाहिँ किसान आफू पहिला सुरुमा यो कुरामा चाहिँ म दर्ता गराउने हो भन्ने कुरा चाहिँ पहिला सुरुमा विश्वस्त हुनुपर्छ र त्यही कुराहरू चाहिँ गरिरहेको हुनुपर्दछ। त्यस्तै गरी अझै यो मूल्य श्रृङ्खला भन्छ, जस्तै भ्यालु एडिसन अथवा भ्यालु चेन, त्यसको आधारमा चाहिँ त्यो उत्पादन अथवा प्रशोधन अथवा उत्पादन प्रशोधन र बजारीकरण के सम्बन्धी काम गर्ने व्यवसाय हो त्यो कुराहरूमा पनि किसान अथवा व्यवसायीहरू चाहिँ पहिला सुरुमा जानकार हुनुपर्छ र त्यही किसिमले चाहिँ काम गरिरहेको हुनुपर्दछ। त्यति कुरा भइसकिसके पछाडि चाहिँ अब आफ्नो कृषि फर्म दर्ता गर्नको लागि अथवा व्यवसाय दर्ता गर्नको लागि सबैभन्दा पहिला जुन त्यो आफ्नो फारम रहेको जग्गा रहेको जग्गाको लाल पूर्जा र आफ्नो नागरिकता सहित फोटो लिएर सुरुमा चाहिँ वार्ड कार्यालयमा जानुपर्दछ। आफू अथवा त्यो व्यवसाय चाहिँ कुन वार्डमा रहन्छ त्यो वार्ड कार्यालयमा चाहिँ सुरुमा जानुपर्दछ। त्यस वार्ड कार्यालयमा गइसकेपछि चाहिँ त्यहाँनिर एउटा निवेदन दिनुपर्दछ। निवेदनको फर्मेट चाहिँ त्यही वार्ड कार्यालयसँग हुन्छ। जस्तै म चाहिँ फलानु जग्गामा यो क्षेत्रको अथवा यो व्यवसाय, यो नाम गरेको व्यवसाय चाहिँ दर्ता गर्न चाहन्छु, यसको लागि चाहिँ सिफारिस गरिदिनु होला भन्ने किसिमले चाहिँ निवेदन राख्नुपर्दछ। अनि त्यसले चाहिँ अनि तपाईँको त्यो जग्गा यदि आफ्नै नाममा छ भने अब तपाईँ जसको नाममा चाहिँ त्यो जग्गा छ त्यसकै नाममा चाहिँ फारम दर्ता गर्नुपर्ने छ भने चाहिँ अरू अन्य कागजहरू त्यहाँनिर चाहिँदैन। तर अन्य साथीहरूको अथवा अन्य बुवा अथवा परिवारकै सदस्यको छ भने चाहिँ त्यो चाहिँ गाउँपालिका अनुसार मन्जुरीनामा गराउने कि नगराउने भन्ने हुन्छ। तर फेरि अन्य व्यक्तिहरूको चाहिँ आफूले भाडाहरूमा लिएर त्यहाँनिर चाहिँ व्यवसाय चलाइराख्नु भएको छ भने चाहिँ अब कति वर्षको लागि भाडा लिएको हो त्यो चाहिँ अब त्यो जग्गा धनीले चाहिँ मैले यति नम्बर कित्ताको जग्गा चाहिँ यस व्यक्तिलाई यति वर्षको लागि व्यवसाय सञ्चालन गर्नको लागि दिएको हो भन्ने किसिमको मन्जुरीनामा चाहिँ बनाउनु पर्दछ। त्यो पनि वार्ड कार्यालयमा नै फर्मेट पाइन्छ। त्यही फर्मेटमा चाहिँ जग्गा धनी र आफूहरूको दायाँ बायाँ ल्याप्चेहरू लगाएको चाहिँ एउटा मन्जुरीनामा बनाउनु पर्दछ। त्यस पछाडि चाहिँ वडा कार्यालयले अब फलानु व्यक्तिले यस्तो किसिमको फार्म चाहिँ सञ्चालन गर्न लागेको भन्ने किसिमले सिफारिस चाहिँ बनाइदिन्छ र त्यो सिफारिस अनि आफ्नो नागरिकता अनि पासपोर्ट साइजको फोटो अनि त्यस पछाडि अनि मन्जुरीनामा अथवा लाल पूर्जाको फोटोकपी लिएर चाहिँ गाउँपालिकाको कार्यालय जानु पर्दछ। त्यस्तै गरी अलिकति एउटा कुरा चाहिँ के पनि छ भने यो चाहिँ गाउँपालिका अनुसार पनि फरक नियमहरू पनि हुने रहेछ र अनि अलिकति पशु फारम र कृषि फारममा पनि फरक हुन्छ। अनि त्यो चाहिँ गाउँपालिकामा दर्ता गराउनको लागि सिफारिसहरू गर्ने हो कि घरेलु कार्यालयमा दर्ता गर्नको लागि सिफारिस गर्ने हो, त्यसको आधारमा पनि यो फारमको लागि चाहिँ एउटा चौकिल्ला अथवा आफ्नो जग्गाको वरिपरि चारवटा कुनामा कसको जग्गाहरू छ उनीहरूसँग पनि एउटा सहमति जस्तो खालको हस्ताक्षर गराउने एउटा फारम पनि पाइन्छ। हो, त्यो पनि गराएर लैजानुपर्छ। यो चाहिँ सबै गाउँपालिकाहरूमा कृषि फारम मात्रै दर्ता गर्नलाई चाहिँ त्यो नभए पनि हुन्छ। यदि पशु पक्षी सहित अथवा एकीकृत खालको फारमहरू गर्ने हो भने चाहिँ त्यो चाहिँ आफ्नो जग्गाको वरिपरि सिमाना अथवा सदियारहरू भन्छ नि, हो त्यस्तो साथीहरू भनौँ न, त्यस्तो मान्छेहरूको पनि एउटा लिखित अथवा हस्ताक्षर गरेर यहाँनिर चाहिँ यो मान्छेले कृषि अथवा व्यवसाय गर्दाखेरि चाहिँ मलाई कुनै पनि समस्याहरू हुँदैन भन्ने किसिमको एउटा सम्झौता गराउनु पनि पर्दछ। अब आवश्यक सिफारिसहरू लिइसकेपछि चाहिँ अब गाउँपालिका जाने हो अथवा नगरपालिका गइसकेपछि चाहिँ त्यहाँनिर गएर कृषि तथा पशु विकास शाखाको कर्मचारीहरूलाई भेट्नुपर्दछ। त्यहाँ भेटिसकेपछि चाहिँ मैले अब वडाबाट यसरी सिफारिस लिएर आएको छु, मैले चाहिँ यो नामको फारम चाहिँ दर्ता गर्न लागेको छु, व्यवसाय चाहिँ दर्ता गर्न लागेको छु, ल गराइदिनु पर्यो भन्ने हिसाबले त्यहाँनिर भेट्नुपर्छ। अनि भेटिसकेपछि चाहिँ त्यहाँबाट आवश्यक प्रक्रियाहरू र तपाईँले लगेको सबै कागजहरू चाहिँ उहाँहरूले चेक गर्नुहुन्छ। अनि त्यसपछि अनि उहाँहरूको सल्लाहमा चाहिँ उहाँहरूले त्यो चेक गरिसकेपछि चाहिँ तपाईँलाई त्यहाँनिर अब हरेक गाउँपालिकाहरूले चाहिँ आफ्नै एउटा सेवा शुल्क अथवा दर्ता शुल्क राखेको हुन्छ। यो चाहिँ कृषि व्यवसायको हकमा अन्य व्यवसायहरूमा भन्दा अलिकति सस्तै दरको चाहिँ राखेको हुन्छ। अनि त्यसपछि त्यो लिइसकेपछि चाहिँ अनि उहाँहरूले दर्ता गरेर एउटा दर्ताको प्रमाणपत्र उपलब्ध गराउनुहुन्छ। अनि दर्ता गरिसकेपछि चाहिँ अनि त्यहाँनिर फेरि अब त्यो दर्ता चाहिँ अब हामीले त्यो अब तपाईँको व्यवसाय अथवा कृषि फारम चाहिँ गाउँपालिका अथवा नगरपालिकाको कृषि तथा पशु विकास शाखाबाट एउटा दर्ता प्रमाणित भइसकेपछि चाहिँ तपाईँ अब त्यो व्यवसायबाट आउने नाफा अथवा त्यहाँनिर गरिने कारोबारहरूको आधारमा चाहिँ तपाईँले नेपाल सरकारलाई करहरू तिर्नुपर्छ हो। त्यसको लागि चाहिँ अब हामीले त्यो दर्ता भएको सम्पूर्ण कागजहरू लिएर चाहिँ अथवा अनि त्यस गाउँपालिकाको अथवा नगरपालिकाको चिठी लिइसकेपछि हामी आन्तरिक राजस्व कार्यालयमा प्यान भन्छ नि, PAN हो, त्यो चाहिँ प्यान कार्ड बनाउनको लागि चाहिँ हामी जानुपर्दछ। त्यसको लागि पनि त्यो चाहिँ गाउँपालिकाले नै त्यहाँबाट सिफारिस गरिदिएको हुन्छ। अनि त्यो लिएर चाहिँ आन्तरिक राजस्व कार्यालयमा जाने हो। आफ्नो एउटा व्यावसायिक फार्म दर्ता गर्नको लागि चाहिँ एक दिन मात्रै समय लाग्छ गाउँपालिका अथवा नगरपालिकाहरूमा चाहिँ। अब त्यो दर्ता भइसकेपछि चाहिँ म कर कार्यालयमा आफूले गरेको व्यवसाय चाहिँ म जोडिन चाहन्छु, अनि त्यसपछि म नेपाल सरकारलाई करहरू तिर्नु पर्दछ भन्ने हिसाबले चाहिँ फेरि पछि पछि निवेदन अथवा सूचनाहरू खुल्दा आफूले फारमहरू भर्नुपर्ने बेलामा चाहिँ तपाईँको दर्ताको प्रमाणपत्र र तपाईँले चाहिँ हरेक वर्ष कर तिर्नुभएको कागजातहरू लिएर आउनुहोस् भनेर चाहिँ सूचना खुलाएको हुन्छ। त्यही भएर त्यो कर तिर्नको लागि चाहिँ फेरि प्यानमा दर्ता हुनु पर्यो हो। त्यो प्यान चाहिँ प्यानमा दर्ता हुनु भनेको चाहिँ आन्तरिक राजस्व कार्यालय, त्यो चाहिँ अब हरेक गाउँपालिकामा चाहिँ आन्तरिक राजस्व कार्यालय चाहिँ हुँदैन। अब त्यो चाहिँ नेपाल सरकारको अब हरेक ठाउँ ठाउँहरूमा चाहिँ आन्तरिक राजस्व कार्यालय हुन्छ, सामान्य भाषामा चाहिँ कर कार्यालय भनेर चिनिन्छ। अनि त्यसपछि त्यो कर कार्यालय चाहिँ कहाँ छ भनेर त्यही गाउँपालिकामा सोधेपछि पनि थाहा हुन्छ। अनि त्यो ठाउँमा चाहिँ आफ्नो कागजहरू लिएर गइसकेपछि चाहिँ अनि एउटा प्यान कार्ड अथवा व्यावसायिक प्यान कार्ड लिइसकेपछि चाहिँ तपाईँको कृषि फारम चाहिँ एउटा कम्प्लिट रूपमा चाहिँ अब दर्ता, अनि त्यसपछि दर्ता हुन्छ। त्यस पछाडि चाहिँ अब अघि नै मैले कुरा गरेको थिएँ, मैले चाहिँ अनुदानहरू पाइनँ अथवा निवेदनै दिन मेरो कागजातहरू पुगेन भन्ने समस्याहरूबाट चाहिँ मुक्त भइन्छ जस्तो मलाई लाग्छ। अब कृषि व्यवसाय दर्ता भन्ने त्यति ठुलो कुरा चाहिँ होइन, तर बेसिक कुरा हो, यो चाहिँ जरुरी पनि छ। यसमा दर्ता गरिसकेपछि चाहिँ धेरै कुराहरूमा चाहिँ आफू एउटा सूचना खुल्ने बित्तिकै निवेदन दिनको लागि चाहिँ आफू योग्य भइन्छ। त्यस पछाडि चाहिँ छनौटमा पर्ने नपर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ आफूले कस्तो कामहरू गरिरहेको छ। यो अनुदानहरू भन्ने कुरा चाहिँ पहिला सुरुमा आफूले काम गरेको चिजलाई सपोर्ट होस् भन्ने किसिमले नेपाल सरकारले अथवा गाउँपालिका प्रदेश कार्यालयहरूले चाहिँ दिने कुरा हो। तर यहाँ नेपालमा चाहिँ यो कुराहरूलाई चाहिँ अनुदान भनेपछि कुनै नेताहरूले चाहिँ माया गरेर दिने चिज हो भन्ने किसिमले लिइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ अलिकति गलत हो। अब त्यही भएर पहिला सुरुमा आफू चाहिँ योग्य बनेर बस्नु पर्यो र सूचनाहरू खुल्ने बित्तिकै आफूले चाहिँ आफ्नो सम्पूर्ण प्रक्रियाहरू पुर्याएर चाहिँ आफू ठाउँमा पुग्नु पर्यो हो। त्यस्तो ठाउँसम्म चाहिँ एक्सेस हुने बाटो चाहिँ तपाईँ हामीले जाने बुझेको मान्छेहरूले चाहिँ जस्तै एकदम सामान्य किसानहरूलाई पनि तपाईँले यो चिजमा चाहिँ राम्रो गरिरहनु भएको रहेछ, तपाईँ चाहिँ अझ यस्तो तरिकाले अगाडि बढ्नुभयो भने चाहिँ अझै तपाईँलाई फाइदा हुनसक्छ भन्ने किसिमले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले पनि लगभग धेरै मान्छेहरूलाई चाहिँ यस्तो गर्नु भन्ने हिसाबले सहयोग पनि गरिरहेको हुन्छु, तपाईँहरूले पनि गरिदिनु होला। वास्तविक किसानहरू चाहिँ कोही पनि मारमा नपरुन् भन्ने मलाई पनि लाग्छ। अब मलाई आशा छ यस भिडियोबाट चाहिँ तपाईँहरूले कृषि व्यवसाय कसरी दर्ता हुन्छ र के के कागजहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ जानकारी पाउनुभयो। मैले चाहिँ कृषिसँग सम्बन्धित कृषि शिक्षा अनि कृषि प्रसार अनि त्यस पछाडि नेपालमा समग्र रूपमा हुने कृषिहरू सम्बन्धी को विषयहरूमा चाहिँ बेला बेलामा भिडियोहरू बनाएर फुर्सदको समयमा चाहिँ अपलोडहरू गरिरहेको हुन्छु। तपाईँहरूलाई मन पर्यो भने चाहिँ तपाईँहरूले सब्सक्राइबहरू गरेर चाहिँ सहयोग गरिदिनु भयो भने मलाई अझ अन्य भिडियोहरू पनि बनाउनलाई उत्साह मिल्छ। हस्, धन्यवाद, शुभ दिन।